नमस्कार, म अर्जुन थपलिया। यति बेला गोलबजार नगरपालिका वडा नम्बर 13 दुर्गापुरमा उभिएको छु म। यो भेला गाउँ हो। यो बाटो वडा नम्बर 13 को कार्यालय जाने बाटो हो यो, ठ्याक्कै यो चोक है। र यहाँदेखि यता सघन सहरी विकास कार्यालयले यो कालोपत्रे गरिसकेका छ यतापट्टि। र यो ठाउँ देखाइदिनुहोस् त ठ्याक्कै यहाँदेखि यता पूर्व उत्तर 4 नम्बर वडासम्म, तत्मा टोल हुँदै 4 नम्बर वडासम्म कालो पत्रे गर्ने, अस्फाल्ट कालो पत्रे गर्ने, सडक स्तरोन्नति गर्ने, सडक स्तरोन्नति गर्ने, अस्फाल्ट कालो पत्रे गर्ने भनेर ठेक्का लागेको हो। र यसको बोलपत्र 4 मार्च 2025 मा यो बोलपत्र सूचना निस्केको हो। जम्मा 67,25,956 रुपियाँ 27 पैसा भ्याट र कन्टिन्जेन्सी बाहेक भनेर बोलपत्रमा उल्लेख छ। त्यति रकममा ठेक्का लगाउनको लागि गोलबजार नगरपालिकाले ठेक्का आह्वान गर्यो र यो सङ्घीय सरकारको पैसा हो। ठ्याक्कै हामी उभिएकै ठाउँमा यो भुइँ देखाइदिनुहोस् त, भुइँ देखाइदिनुहोस् हो, यहाँसम्म अलिक पश्चिम गएर देखाइदिनुहोस् त। यहाँसम्म स्पाल्ट कालोपत्रे सघन सहरी विकासले गरिसकेको छ र यहाँदेखि यता तत्मा टोल हुँदै साबिक वडा नम्बर 4, साबिक वडा नम्बर 4 को गाउँसम्म कालोपत्रे गर्ने टेन्डर निस्केको हो। र यो टेन्डर, यो बोलपत्र गोलबजार नगरपालिका वडा नम्बर 6 मा रहेको गुन्जा कन्स्ट्रक्सन प्रणालीले स्वीकार गरेको हो। 58 लाख रुपियाँमा यो कालोपत्रे तयार गर्छु भनेर बोलपत्र सम्झौता भयो। टेन्डर उनलाई पर्यो र उनले टेन्डर स्वीकार गरे, सम्झौता भयो। र यो आर्थिक वर्ष 81-82 को योजना हो, सङ्घीय सरकारको पैसा हो। त यहाँ हेर्नुहोस्, नाङ्गो भ्रष्टाचार, नाङ्गो भ्रष्टाचार। यो यहाँनिर कहीँ कालोपत्रे भएको छैन। हामी सुरु बिन्दुदेखि उभिएर हामी अन्तिम बिन्दुसम्म यहाँहरूलाई देखाउँछौँ, कहीँ कालोपत्रे भएको छैन। यो सब बेस हाल्ने काम मात्रै भएको छ, जम्मा सब बेस मात्रै। असार 25 गते यसको सम्पूर्ण भुक्तानी भइसकेको छ। 58 लाख रुपियाँ गुन्जा कन्स्ट्रक्सनले भुक्तानी लिइसकेको छ गोलबजार नगरपालिकासँग। 58 लाखमा अस्फाल्ट कालोपत्रे गर्ने भनेर टेन्डर स्वीकृत गरेको छ। कालोपत्रे कहीँ भएकै छैन। ल हेर्नुहोस्, यो बेस मात्रै हालिएको छ तर कालोपत्रे भयो भनेर भुक्तानी लिइएको छ। योभन्दा दिन दहाडै सफेद भ्रष्टाचार के हुन्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालका माननीय प्रमुख आयुक्त प्रेमकुमार राईज्यू, हामी यहाँलाई हार्दिक अनुरोध गर्दछौँ, देशमा अख्तियार छ, देशमा कानुन छ भनेर थोरै भए पनि अनुभूति गराइदिनुहोस्। या त भनिदिनुहोस् गोलबजार नगरपालिकालाई अभयदान प्राप्त छ, जति भ्रष्टाचार गरे पनि कारवाही हुँदैन। 58 लाखमा टेन्डर स्वीकृत गरेको कालोपत्रे 1 इन्च टेन्डर कालोपत्रे नगरिकन भुक्तानी लिएको छ असार 25 गते। र यता साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, पुसको पनि अब अन्तिम आइसक्यो, फेरि कतै काम सुरुवात पनि गरेको छैन र यो भुक्तानी भइसक्यो। अब अख्तियारले यो रिपोर्ट प्रकाशित भइसकेपछि, उजुरी गरिसकेपछि गोलबजार नगरपालिकालाई चिठी लेख्छ, यस्तो यस्तो उजुरी परेको छ भनेर। उसले अहोरात्र आएर यहाँ कालोपत्रे गरेर सच्याउँछ। किनभने यो देखियो भने सच्याउने, अख्तियारको कारवाहीबाट बच्ने, नदेखिएपछि पचाउने, पैसा पचाउने। यो धेरै मेहनत गरेर हामीले यो रहस्य उद्घाटन गरेका छौँ कि गुन्जा कन्स्ट्रक्सनले मेयर श्याम श्रेष्ठसँग, इन्जिनियर जय गणेश शाहसँग, उपप्रमुख मान्ती शाहसँग र भगत गरेर यो पैसा निकासा गरेर खाइसकेका छन् र काम भएको छैन, जनताको काम भएको छैन, टेन्डरमा उल्लेखित क्वान्टिटीको 1 इन्च पनि काम भएको छैन। योभन्दा सफेद भ्रष्टाचार के हुन सक्छ? यो त नाङ्गो नाच हो यो। र अख्तियार पनि शर्मिन्दा हुनुपर्ने हो। अख्तियार हुँदाहुँदै यति आँट गर्न सकिरहेछ। यसलाई गम्भीरतापूर्वक ध्यानमा लिएर कारवाही प्रारम्भ गर्न, छानबिन प्रारम्भ गर्न म यहीँबाट एउटा नागरिकको नाताले आग्रह गर्छु। हेर्नुहोस्, यो सडक हामी देखाइरहेका छौँ। गुन्जा कन्स्ट्रक्सन प्रणालीले लिएको यो अस्फाल्ट पिचिङ गर्ने सडक हो, जुन असार 25 गतेसम्म यो सम्पूर्ण रूपमा तयार भइसक्नु पर्थ्यो, तर भुक्तानी भइसक्यो।
58 लाख रुपियाँ भुक्तानी भइसकेको छ, तर सडक बनेको छैन। हेर्नुहोस्, 1 इन्ची कहीँ कालो पत्रे भएको छैन। र यो बाटो हामी यहाँ तपाईँहरूलाई घुमेर देखाउँदैछौँ। कहीँ कालो पत्रे नगरिकन यो सडकको भुक्तानी गरिएको छ र यहाँ ठुलो भ्रष्टाचार भएको छ। हामी घुम्दा घुम्दै यहाँ आइपुगेका छौँ। हेर्नुहोस्, यो सुरु बिन्दुदेखि वडा नम्बर 4, पुरा साबिक वडा नम्बर 4 गाउँ तत्माटोली हुँदै यो सडक कालो पत्रे हुनुपर्ने हो, तर अहिलेसम्म भएको छैन। ल, हामी अहिले ठ्याक्कै वडा नम्बर 13 को वडा अध्यक्ष नन्दकुमार महतोको घर अगाडि उभिएका छौँ। यो घर हो वडा अध्यक्ष नन्दकुमार महतोजीको र उहाँको घर अगाडि हामी उभिएका छौँ। र यो पिच, यो बाटो देखाइदिनुहोस्। यो बाटो ठेक्का लागेको आर्थिक वर्ष 81-82 मा 58 लाखमा कालोपत्रे अस्फाल्ट गर्ने भनेर, तर यो बाटो हेर्नुहोस्, वडा अध्यक्षको आफ्नै घरको अगाडिको बाटो अस्फाल्ट हुन सकेन। यो बेस मात्रै हाल्यो गुन्जा कन्स्ट्रक्सन प्रणालीले र कालोपत्रे 1 इन्च कहीँ भएको छैन। हामीले सुरु बिन्दुबाट अघि देखायौँ र अहिले यहाँ देखाइरहेछौँ। हेर्नुहोस्, कहीँ भएको छैन, तर यसको सम्पूर्ण भुक्तानी भइसकेको छ। आफ्नै घर अगाडिको बाटो पनि वडा अध्यक्षले नबन्दा केही बोलेनन् उनी। किन? यो मौनताको अर्थ के हो? हामी नन्दकुमार महतोज्यूलाई प्रश्न गर्न चाहन्छौँ, यो मौनताको जवाब दिनुहोस्। किन यहाँ अस्फाल्ट पिच बनेन र पिच नबने पनि किन कसरी भुक्तानी भयो? यो प्रश्न ठुलो उठिरहेछ। आउनुहोस्, ल हेर्नुहोस्, अब हामी तत्मा टोलबाट अगाडि बढ्यौँ र यो अस्फाल्ट पिच हुने भनिएको ठाउँ कहीँ पिच भएको छैन, पुरै खाली 1 इन्च पनि पिच भएको छैन कहीँ पनि। कालो पत्रे मात्र यो बेस ओछ्याएर छोडिएको छ र यो बेस पनि पुरै ओछ्याइएको छैन। ल हेर्नुहोस्, हामी देखाउँदैछौँ यो बाटो र साबिक वडा नम्बर 4 को सीमासम्म यो कालोपत्रे हुनुपर्ने हो। कहीँ 1 इन्ची कालोपत्रे छैन। यता त बेस पनि राम्रोसँग ओछ्याइएको देखिँदैन। ल हेर्दै जानुहोस्। काट बिन्दुबाट देखायौँ कालोपत्रे नभएको, यो अन्तिम बिन्दु हो। यो ट्रान्सफर्मर हेर्नुहोस् र यो पोखरी हेर्नुहोस्। यो पोखरी, यो ट्रान्सफर्मर भनेको यो ठाउँ भनेको वडा नम्बर 4, साबिक वडा नम्बर 4, दुर्गापुर गाविसको साबिक वडा नम्बर 4बाट अघि हामी सुरु बिन्दुमा देखाएसम्म यहाँसम्म कालोपत्रेको यो बोलपत्र आह्वान भएको र हामीले बिचबिचबाट पनि देखायौँ यहाँहरूलाई र यो सुरु र अन्तिम दुवै बिन्दुबाट उभिएर देखाउँदैछौँ। कतै 1 इन्च कालोपत्रे भएको छैन। यो छेउमा त बेस पनि हालिएको छैन, यताबाट त बेस पनि हालिएको छैन, बेस पनि अधुरै हालिएको छ। पुरै जतिको क्वान्टिटीमा हाल्नुपर्ने हो बेस त्यो पनि हालिएको छैन। तर अस्फाल्ट कालोपत्रे गरियो भनेर भुक्तानी लिइसकेको छ गुन्जा कन्स्ट्रक्सनले। गुन्जा कन्स्ट्रक्सन र गोलबजार नगरपालिकामा मेयर श्याम श्रेष्ठको घनिष्ठता हेर्नुहोस्, भ्रष्टाचारी घनिष्ठता है, कसरी यहाँ भ्रष्टाचार भइरहेछ, सफेद भ्रष्टाचार कसरी भइरहेछ। गोलबजारका जनताले यो याद राख्नुहोस्। फागुन कामै नगरी भुक्तानी र कर्मचारीले आफै त्यसरी भुक्तानी दिन सक्छ जबसम्म मेयरको मिलोभगत हुँदैन। काम नगरिकन भुक्तानी दिने कर्मचारीले आँट गर्छ यदि मेयरको सह नपाइसम्म। यो भ्रष्टाचारमा तपाईँ बराबरको संलग्न हुनुहुन्छ। यो पोल खुल्यो र इन्जिनियर जय गणेश, तपाईँले के आधारमा नाप्नुभयो यहाँ कालोपत्रे र भुक्तानी दिनुभयो? देखाउनुहोस् तपाईँको नापजोख, कागज सच्याएर हुँदैन है। र यहाँ कति भुक्तानी भएको छ, ब्याङ्क स्टेटमेन्ट त होला नि भुक्तानी भएको यति रकम हो भनेर। उपप्रमुख मान्ती साजी कसरी अनुगमनमा सही गर्नुभयो यो कालोपत्रे हुँदै नभएको कालोपत्रेलाई? हामी यो जम्मै अहिले घुमेर देखाउँछौँ, सुरु बिन्दुदेखि अन्तिम बिन्दुसम्म, बिचबिचमा पनि कसरी यो अनुगमनमा सही गर्नुभयो, हस्ताक्षर गर्नुभयो। र अर्को कुरो, यहाँको वडा अध्यक्ष नन्दकुमार महतोजी मेरा मित्र पनि हुनुहुन्छ, उहाँ अक्सर दाबी गर्नुहुन्छ म बडा पवित्र छु भनेर। आफ्नै घर अगाडि हुने कालोपत्रे भएको छैन, भुक्तानी गइसक्यो। ओडाको सिफारिस बिना त, काम सम्पन्नताको सिफारिस बिना त भुक्तानी हुँदैन। कि त तपाईँ पत्रकार सम्मेलन गरेर भन्नुहोस् कि मेयरले, गोलबजार नगरपालिकाको कर्मचारीले, एकाउन्टेन्टले, प्रशासकीय अधिकृतले, इन्जिनियरले ओडाले कार्य सम्पन्नता नदिकन भुक्तानी दियो भनेर प्रश्न पार्नुहोस्। तपाईँ आफ्नो इमान्दारिता पुष्टि गर्नुहोस् यहाँ। होइन भने यो कालोपत्रे एस्फाल्ट भएकै छैन, तपाईँले किन कहाँ कार्य सम्पन्नता भएको भनेर सिफारिस दिनुभयो? तपाईँको नियत के हो? प्रश्न छ जनता, हामी त प्रश्न गर्ने नागरिक हौँ। म पत्रकार मात्रै होइन, यही नगरपालिकाको नागरिक पनि हो, मलाई प्रश्न गर्ने अधिकार छ। तपाईँ प्रश्न पार्नुहोस्, के हो तपाईँको नियत? मेयर श्याम श्रेष्ठ र गुन्जा कन्स्ट्रक्सनको मिलीभगतले कसरी भ्रष्टाचार हुन्छ म प्रस्ट्याइदिन्छु। हेर्नुहोस्, यो सडक 58 लाखमा गुन्जा कन्स्ट्रक्सनले अस्फाल्ट कालोपत्रे गर्ने भनेर बोलपत्र स्वीकार गर्यो, कालोपत्रे गरेन, भुक्तानी लिइसक्यो। अब नगरपालिकाले के गर्यो भने अब म्याद थपिदियो उसको, यसपालि काम गर्न सकेन, अर्को वर्ष काम गर्ने भनेर पैसा भुक्तानी भइसक्यो र अनि म्याद पनि थपिदियो। अब यो वर्ष फेरि सङ्घीय सरकारले 30 लाख रुपियाँ पठाएको छ त्यही रोडको लागि। अब त्यो 30 लाखको टेन्डर या कोटेसनमा 3 टुक्रा पारेर हुन्छ, कसरी हुन्छ, फेरि विजय शाह गुन्जा कन्स्ट्रक्सनलाई नै पर्छ, हेरिराख्नु होला। र अनि अब यो वर्षको 30 लाख बजेटले कालोपत्रे गरिन्छ। गत वर्षको 58 लाखको ठेक्कामा कालोपत्रे जम्मै कम्प्लिट गर्नुपर्ने, बेस मात्रै हालेर छोडियो, बेस पनि पुरै गरिएन, आधा मात्रै गरिएको छ। अनि उसको म्याद थप गरिदियो, पोहोर सालको पैसा गयो, खायो। अब यो वर्षको 30 लाख रुपियाँ फेरि उसैलाई त्यो दिएर अनि त्यसमा कालोपत्रे गर्ने, गाँजे बाँजे गर्ने, भ्रष्टाचार गर्ने। हेर्नुहोस् कति सजिलो तरिका निकालेको छ। नीति निर्माण तहमा बसेकाहरूले यो कुरालाई विचार गर्नुपर्छ र खास गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। यस्तै भएको छ 12 नम्बरको रामजानकी मन्दिरमा। पहिले ठेक्का लाग्यो, काम नगरिकन थोरै काम गरेर पुरै भुक्तानी लियो अनि म्याद थप गरिदियो। अरे यसपालि नयाँ बजेटबाट फेरि बाँकी काम पुरा गरिँदैछ। 12 नम्बरमा पनि त्यस्तै भएको छ रामजानकी मन्दिरमा, र यो 13 नम्बरको सडकमा पनि त्यस्तै भइरहेछ। आजलाई यति।